नमस्कार, यस भिडियोमा हामी डिफरेन्ट टाइप्स अफ ब्लड भेसल्सका बारेमा कुरा गर्नेछौँ। So different type of blood vessels भन्दाखेरि, ब्लड भेसल्स भन्दाखेरि नै हामी सिम्पली बुझौँ कि डिफरेन्ट टाइप्स अफ पाइप्सका बारेमा कुरा गर्नेछौँ जसबाट ब्लड ट्रान्सफर हुन्छ। ओके, सो यहाँ हामी बुझौँ डेफिनेसनबाट कि blood vessels are the closed path through which blood flows in different parts of the body. So यहाँ सिम्पली क्लियर छ, एउटा क्लोज पाथ छ, एउटा बाटो छ वा सिम्पली भन्दाखेरि एउटा पाइप छ जसबाट ब्लड फ्लो हुन्छ। क्लोज पाथ भन्दाखेरि यो कुनै एउटा ठाउँमा गएर ब्लक हुँदैन, एउटा सर्कलमा छ, यो पुरा कम्प्लिट सर्कलमा। मानौ हार्टबाट सुरु छ भने हार्टबाट यो पुरा बडीबाट घुमेर फेरि हार्टमा आएर सकिन्छ। सो ब्लड भेसल्स थ्री टाइपका हुन्छन् वा तीन प्रकारका हुन्छन्। फर्स्ट टाइप छ हाम्रो आर्टरी। ओके, सो आर्टरी भनेको के हो हामी त्यो बुझौँ कि these blood vessels carry blood away from the heart. So हामी सिम्पली यति मात्रै बुझ्नु पर्यो कि यस्ता ब्लड भेसल्सहरू वा यस्ता पाइप्सहरू जसले ब्लडलाई हार्टभन्दा पर लग्छन् वा हार्टबाट ब्लडलाई लिएर जान्छन्, तिनीहरूलाई हामी आर्टरी भन्छौँ। सो यस्तो सबै ब्लड भेसल्स जसले हार्टबाट ब्लड पर लग्छन् वा टाढा लग्छन्, यिनीहरूलाई हामी आर्टरी भन्छौँ। अब हाम्रो नेक्स्ट पोइन्ट छ, except pulmonary artery all other arteries carry oxygenated blood. हामीलाई यसभन्दा अघिको भिडियोजहरू याद छन् भने हामीलाई थाहा होला कि पुल्मोनरी आर्टरी एक्चुली हाम्रो राइट भेन्ट्रिकलबाट लङ्सम्म डिअक्सिजनेटेड ब्लड लग्छ। सो पुल्मोनरी आर्टरी एउटा यस्तो मात्रै आर्टरी छ जसमा अक्सिजनेटेड ब्लड हुँदैन, नत्र भने सबै आर्टरिजमा अक्सिजनेटेड ब्लड हुन्छ। यति मात्रै ध्यान राख्नुपर्ने कि एउटा मात्रै आर्टरी छ हाम्रो पुल्मोनरी आर्टरी जसमा अक्सिजनेटेड ब्लड हुँदैन, त्यसमा डिअक्सिजनेटेड ब्लड हुन्छ। ओके, भने they have the thick wall because blood pressure is in artery is high. हामी अगाडि गएर बुझ्नेछौँ कि जुन पनि ब्लड प्रेसर हामी मेजर गर्छौँ कुनै पनि ह्युमनको, त्यो ब्लड प्रेसर एक्चुली हामी आर्टरीकै मेजर गर्छौँ, आर्टरीभित्रको। र आर्टरीमा ब्लड प्रेसर निकै हाई हुन्छ, धेरै हाई हुन्छ। त्यसकारण यसको जुन वाल्सहरू छन्, यसको जुन बाहिरको आउटलाइन छ, त्यो आउटलाइन थिक हुन्छ। हामी पिक्चरबाट कम्पेयर गर्न सक्छौँ कि हामी हेरौँ कि हाम्रो यहाँ राइट साइडको पिक्चर आर्टरी छ भने यहाँ लेफ्ट साइडको पिक्चर हाम्रो भेन छ। सो हामी हेर्न सक्छौँ कि यहाँ भित्रमा पास गर्ने ब्लड फ्लो हुने पाथ यति मात्रै छ भने बाहिरको जुन यति पार्ट छ, यो यति पार्ट यसको थिकनेस, लाइक वालको थिकनेस छ। सो यसबाट हामी क्लियरली बुझ्छौँ कि आर्टरीका वाल्सहरू थिक हुन्छन्। किन? किनभने आर्टरीमा धेरै बढी प्रेसर हुन्छ वा आर्टरीमा प्रेसर हाई हुन्छ, त्यस कारणले यसका वाल्सहरू थिक हुन्छन्। भने नेक्स्ट पोइन्ट छ हाम्रो कि arteries don't contain valves. Again फेरि एउटा एक्सेप्सन आउँछ यहाँ हाम्रो पुल्मोनरी आर्टरी। पुल्मोनरी आर्टरीमा भल्भ हुन्छ, हामी यसअघि पढेको थियौँ। ओके, पुल्मोनरी आर्टरीको भल्भलाई हामी भन्छौँ पुल्मोनिक भल्भ वा पुल्मोनरी भल्भ भन्छौँ हामी यसलाई। सो एक्सेप्ट that कुनै पनि आर्टरीमा भल्भ हुँदैन। ओके, अब हामी यहाँ भेन्समा जुन हाम्रो सेकेन्ड टाइपको ब्लड भेसल छ हामी त्यसमा आउँ। यहाँ भनिएको छ कि veins, those blood vessels which carry blood towards the heart are called veins. यस्ता ब्लड भेसल्सहरू जुन कि ब्लडलाई हार्टतिर लिएर आउँछन् तिनीहरूलाई हामी भेन्स भन्छौँ। ओके, सो यहाँ जति पनि ब्लड भेसल्सहरू छन् जसले ब्लडलाई लिएर हाम्रो हार्टसम्म पुग्छ, ती सब हाम्रो एक्चुली भेन्स भनिन्छन् वा कहलिन्छन्। फेरि हाम्रो नेक्स्ट पोइन्टले भन्छ हामीलाई कि except pulmonary vein they carry oxygenated blood. यहाँ हामीलाई फेरि याद छ भने एक्चुली पुल्मोनरी भेनले लङ्सबाट हार्टसम्म प्योर ब्लड लिएर आउँछ। यसले ब्लड लिएर आएछ हार्टमा, त्यसकारण यो पक्कै पनि भेन छ, तर यसमा प्योर ब्लड छ वा हामी भनौँ अक्सिजनेटेड ब्लड छ। सो एउटा मात्रै एक्सेप्सन यो छ जसमा अक्सिजनेटेड ब्लड हुन्छ, पुल्मोनरी भेनमा मात्रै एउटा अक्सिजनेटेड ब्लड हुन्छ, बाँकी सबै भेन्समा डिअक्सिजनेटेड ब्लड हुन्छ। यतिमा ध्यान राख्नु पर्यो। ओके, अब नेक्स्ट पोइन्टले हामीलाई भन्छ कि they are thin walled as the blood pressure is low in veins. यहाँ पिक्चरबाट हामी फेरि कम्पेयर गरौँ कि यहाँ ब्लड फ्लो हुने हाम्रो पाथ यति छ भने बाहिरको थिकनेस वा बाहिरको वाल यति मात्रै थिक छ। ओके, यसलाई कम्पेयर गर्न सक्छौँ हामी, साइडमै आर्टरी जुन छ यसबाट हामी कम्पेयर गर्न सक्छौँ र हेरौँ कि ब्लड फ्लोको पाथ आर्टरीमा थोरै हुन्छ तर यसको वाल धेरै थिक हुन्छ, तर भेनमा ब्लड फ्लोको पाथ धेरै बढी हुन्छ तर यसको वाल धेरै थिन हुन्छ, किनभने यसमा धेरै हाई ब्लड प्रेसर हुँदैन। हामी यहाँ पढ्न सक्छौँ, नेक्स्ट लाइनले भन्छ हामीलाई कि as there is low blood pressure in veins there is chance for back flow of blood which is prevented by the presence of valves. Okay, यसमा धेरै लो ब्लड प्रेसर हुन्छ, त्यसकारण यसमा एक्चुली लाइक ब्याक फ्लो हुनसक्छ ब्लडको, ब्लड फेरि फिर्ता हुन सक्छ पछाडितिर। त्यसकारण ब्याक फ्लो अफ ब्लडलाई रोक्नको लागि हामीलाई यहाँ भ्याल्भ्सहरू हुन्छन्। हामी पिक्चरमा हेर्न सक्छौँ यहाँ कि यहाँभित्र भेनको भित्र एउटा सानो यस्तो जुन पार्ट दिएको छ, यस्तो पार्ट एक्चुली त्यो भल्भको लागि दिएको छ। सो तिनीहरू एक्चुली भ्याल्भ्सहरू छन् जसले ब्याक फ्लो अफ ब्लडलाई रोकेको हुन्छ वा थामेको हुन्छ। ओके, भने एउटा चाहिँ कुरा हामीलाई ध्यान दिनु पर्यो कि भेन्सहरू सुपरफिसियल हुन्छन्। सुपरफिसियल भन्नुको अर्थ हाम्रो स्किनको धेरै क्लोज हुन्छन्। हामी भन्न सक्छौँ सुपरफिसियल। हामीले आफ्नो हातमा यसरी हेऱ्यौँ माथिबाट भने जुन ग्रिन कलरको लाइनिङ्सहरू देखिन्छन्, तिनीहरू एक्चुली भेन्सहरू हुन्। तिनीहरूमा डिअक्सिजनेटेड ब्लड हुन्छ, त्यस कारण तिनीहरू ग्रिन देखिन्छन् एक्चुली। सो र तिनीहरू सुपरफिसियल हुन्छन्, यसको अर्थ तिनीहरू स्किनको धेरै क्लोज छन्। हामी कुनै पनि आर्टरीलाई देख्न सक्दैनौँ किनभने आर्टरिजहरू बोनको नजदिक हुन्छन्, धेरै भित्र हुन्छन्। हामी भन्न सक्छौँ they are close to bones. Okay, so यहाँ हामीले यस पेजमा टु टाइप्स अफ ब्लड भेसल्सका बारेमा कुरा गऱ्यौँ, एउटा आर्टरी र अर्को भेन्स। अब हामी नेक्स्ट पेजमा एउटा डिफ्रेन्ट टाइपको ब्लड भेसल्स वा थर्ड टाइपको ब्लड भेसलका बारेमा कुरा गरौँ, जसलाई हामी क्यापिलरिज भन्छौँ। हामी हेर्न सक्छौँ हामीसँग यहाँ क्यापिलरी छ वा क्यापिलरिज छन्। So the fine branches of arterioles and venules are called capillaries. Arterioles र भेन्युल्सहरूको जुन ससाना ब्रान्चेसहरू हुन्छन् तिनीहरूलाई हामी क्यापिलरिज भन्छौँ। वा सिम्पली कुनै पनि आर्टरी धेरै बढी डिभाइड हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ भने एउटा फाइन स्ट्रक्चर, एउटा हामी हेर्न सक्छौँ पिक्चरबाट कि एउटा आर्टरी यहाँ डिभाइड हुँदै गएछ, डिभाइड हुँदै गएछ भने लास्टमा आएर एउटा जम्बल अफ यहाँ हेर्न सक्छौँ कि पाइप्सहरूमा यो मिक्स भएको छ। यहाँ कुनै कुनै पनि टिस्यु हुनसक्छ एक्चुली, यहाँ कुनै पनि टिस्यु हुनसक्छ यस्तो। यस टिस्युमा आएर यी आर्टरिजहरू एन्ड भएका छन् भने अर्कोतिर हामी हेर्न सक्छौँ कि फेरि अर्को जुन नेटवर्क बनेको छ त्यो भेन्स भएको छ। सो यहाँ एक्चुली आर्टरिजहरूले प्योर ब्लड वा अक्सिजनेटेड ब्लड लिएर आउँछन्। टिस्यु जुन यहाँ हुन्छ, यस टिस्युले त्यस आर्टरीबाट लागेको जुन प्योर ब्लड छ वा अक्सिजनेटेड ब्लड छ त्यसको युज गर्छ, त्यसबाट अक्सिजन लिन्छ, फुड लिन्छ, जे पनि होस् सब लिएर जुन पनि वेस्ट मेटेरियल्सहरू हुन्छन्, जस्तो कि ग्यासियस लाइक कार्बन डाइअक्साइड भयो, कार्बन डाइअक्साइड र अर्को कुनै वेस्ट मेटेरियल्सहरू हुन्छन्, ती सब फालेर भेन्सबाट यो फेरि हार्टमा लिएर जान्छ। सो क्यापिलरिज एक्चुअली एउटा जङ्क्सन पोइन्ट छ हाम्रो आर्टरी र भेन्सहरूको, धेरै fine junction point. Okay, so next point हामीहरू के भन्छ वा नेक्स्ट लाइनले के भनेको छ कि capillaries go into the tissue for gaseous and nutrient exchange. यो भर्खर भनिदिइसकेँ कि यहाँ बिचमा हामी हेर्न, यहाँ हाम्रो टिस्यु हुन्छ एक्चुली। सो यहाँ आर्टरिजहरू र भेन्सहरू मिक्स हुन्छन् र यहाँ डिफ्रेन्ट टाइप्स अफ ग्यासेसहरू जस्तो कि अक्सिजन र कार्बन डाइअक्साइड एक्सचेन्ज हुन्छ, डिफ्रेन्ट टाइप्स अफ न्युट्रिएन्ट्सहरू एक्सचेन्ज हुन्छन् यहाँ। सो क्यापिलरी त्यो ठाउँ छ हामी भन्न सक्छौँ। भने it also helps in ultrafiltration or simply relative filtration in kidney. So हाम्रो किडनीमा जुन अल्ट्राफिल्ट्रेसन हुन्छ वा सिम्पली भन्नुपर्दा ब्लडबाट धेरै इम्प्योर जुन लिक्विड्सहरू छन् वा युरिक एसिड जस्तो कुनै बाई प्रोडक्ट्सहरू छन् हाम्रो बडीले बनाएको, ती सब बाई प्रोडक्ट्सहरू हाम्रो किडनीमा फिल्टर भएर जान्छ। त्यस प्रोसेसलाई हामी अल्ट्राफिल्ट्रेसन भन्छौँ। सो क्यापिलरिजले त्यहाँ हेल्प गर्छ हामीलाई अल्ट्राफिल्ट्रेसनमा भन्ने कुरा हामी बुझ्न सक्छौँ यहाँबाट। सो यसरी हामीले यस भिडियोमा आर्टरी भनेको के हो, भेन्स भनेको के हो र क्यापिलरिज भनेको के हो, यसरी तिनवटा ब्लड भेसल्सका बारेमा बुझ्यौँ। अब हामी नेक्स्ट भिडियोमा डिफ्रेन्ट टाइप्स अफ ब्लड सर्कुलेसनका बारेमा बुझ्नेछौँ।